साथीभाइको ललैमा लाग्यो अनि हिँड्यो डुल्न, होइन कहिलेकाहीँ क्लास बङ्क हान्यो, त्यस्तो अवस्थामा आफू पुगिँदो रहेछ। म पनि पुगेको थिएँ, त्यसैले आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गर्न चाहेँ। सबै उस्तै साथीहरू हुने अनि उनीहरूले चाहिँ बल खेल्न जाऊँ भन्ने, अनि पढाइ उता सरहरूले पढाइराख्नु भएको छ, म चाहिँ बल खेल्न, म एक दुई क्लास त्यस्तो गरेँ। विक्रम सम्वत 2082 हुने एसईई परीक्षा आउन अब 2 देखि 3 महिना बाँकी छ र मलाई थाहा छ तपाईँले यति पनि पढ्नु भएको छैन, त्यसैले तपाईँले यो भिडियो मेरो हेर्दै हुनुहुन्छ। त्यसैले अबको 2-3 महिनाको जुन बाँकी समय छ यसमा तपाईँले कसरी मेहनत गर्नुपर्छ यही विषयमा आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ। त्यसैले एसईई परीक्षा दिने विद्यार्थीहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यदि तपाईँ यो अवस्थामा हुनुहुन्छ जुन मैले अगाडि भने त्यसमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ लागौँ है त। यति बेला मलाई धेरै विद्यार्थीहरूले सोधेको पहिलो मेन कुरा भनेको अब एसईई परीक्षा आउन 2-3 महिना मात्रै बाँकी छ, हामीहरूले केही पनि पढेका छैनौँ, अब यस्तो अवस्थामा अगाडि आफूले सुरुवात कसरी गर्ने भनेर मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ। यसको लागि म भन्न चाहन्छु तपाईँले सुरुमा 1 घन्टा 2 घन्टा 3 घन्टा गरेर समय बढाउँदै जानुपर्छ, त्यो पनि पढाइको। अहिले चाहिँ तपाईँहरूले नपढेको अवस्थामा हुनुहुन्छ भने तपाईँलाई सुरुमा ध्यान लगाउन गाह्रो हुनसक्छ। त्यसैले मैले 1 घन्टाबाट सुरु गरेको छु। तपाईँले पहिलो दिन 1 घन्टा पढ्नुहोस्, दोस्रो दिन 2 घन्टा पढ्नुहोस्, तेस्रो दिन 2.5 घन्टा पढ्नुहोस्, यसरी पढ्दै जानुहोस्। पक्कै पनि तपाईँलाई त्यस्तो दिमागमा चाहिँ मेन्टल्ली प्रेसर परे जस्तो पनि तपाईँलाई हुने छैन। तपाईँले थोरै थोरैबाट तपाईँले सुरुवात गर्नुहोस्। त्यसरी 1 घन्टा 2 घन्टा गर्दै अगाडि बढ्नुभयो भने तपाईँ एसईई परीक्षा आउनसम्म एकदमै खतरा विद्यार्थी बनिसक्नुहुनेछ। यो मैले ग्यारेन्टीका साथ भनेर चाहिँ आफूले लेखेर दिन सक्छु। तपाईँले यो प्याटर्नलाई आफूले फलो गर्नुहोला, जसले चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ अपडेट हुन तपाईँलाई धेरै सहयोग गर्नेछ। मैले विद्यार्थीहरूलाई दिन खोजेको दोस्रो इम्पोर्टेन्ट टिप्स भनेको क्लास 10 मा पढ्ने विद्यार्थीहरूलाई विशेष गरी साइन्स, अप्सनल म्याथ अनि कम्पलसरी म्याथ मध्ये एउटा न एउटा सब्जेक्ट त पक्कै पनि गाह्रो लाग्छ। यी तीनवटा सब्जेक्टलाई एकदमै धेरै ध्यान दिनुहोला। एसईईको जिपिएमा चाहिँ तपाईँले नेपाली अथवा सामाजिकमा ए प्लस ल्याउनु र म्याथ अथवा साइन्समा ए प्लस ल्याउनु फरक कुरा हो, किनकि तपाईँको जिपिएलाई बढाउनको लागि म्याथ साइन्सको जिपिएले चाहिँ धेरै कुरा चाहिँ तपाईँको रोल खेलेको हुन्छ। त्यसैले म्याथ, साइन्स, अप्सनल म्याथलाई विशेष ध्यान दिनुहोला। नेपाली इङ्ग्लिसलाई नदिनुहोस् भन्न खोजेको होइन, तर त्यो नेपाली इङ्ग्लिसमा ए प्लस आउनुभन्दा म्याथ र साइन्समा ए प्लस आउनु ठुलो कुरा हो। त्यसैले तपाईँले यी सब्जेक्टहरूलाई धेरै ध्यान दिनुहोला। मैले यसको अर्थ यो भनेको छैन कि तपाईँले नेपाली इङ्ग्लिस नपढ्नुहोस् भन्न खोजेको होइन, नेपाली इङ्ग्लिस पढ्नुहोस्, तर त्यसभन्दा धेरै ध्यान साइन्स, म्याथ, अप्सनल म्याथलाई दिनुहोला। किनकि धेरैले चाहिँ यहीँनिर आएर चाहिँ आफ्नो कम नम्बर आयो जसले गर्दा जिपिए कम आयो भनेर मलाई भन्नुहुन्छ। यो कुरालाई तपाईँले एकदमै धेरै ख्याल गर्नुहोला भन्न चाहन्छु। तेस्रो टिप्स भनेको तपाईँहरूलाई सामाजिकलाई सबैभन्दा धेरै ध्यान दिनुहोस् है त। मैले पनि आफूले सामाजिकलाई चाहिँ मैले जाने जस्तो लाग्थ्यो, तर परीक्षामा मेरो पनि सामाजिकमा कम नम्बर आएको थियो, अरूमा सोचे भन्दा कम नम्बर आएको थियो। किन भन्दा मेरो लेख्ने शैली पनि थियो, तर कस्तो त्यो क्वालिटी कस्तो हुनुपर्छ अनि क्वान्टिटी कस्तो हुनुपर्छ हामीहरूले मेन्टेन गर्न जान्दैनौँ धेरैले। मैले पनि जाने जस्तो लाग्थ्यो, आफूले क्वालिटी पनि लेख्छु क्वान्टिटी पनि लेख्छु भने जस्तो लाग्थ्यो, तर वास्तवमा म पनि कमजोर रहेछु जस्तो मलाई त्यो एसईई दिने समयमा आएर फिलिङ भएको थियो। अनि मैले लास्टमा गएर बल्ल सामाजिकमा कमब्याक गरेको, नत्र मेरो पनि त्यो सामाजिक एकदमै राम्रो भन्ने चाहिँ थिएन। तपाईँले पनि सामाजिकलाई एकदमै धेरै ध्यान दिनुहोस्। त्यसको लागि तपाईँले पहिला घोक्नुहोस्, कुराहरू अब्जर्भ गर्नुहोस् अनि तपाईँले लेख्ने शैलीलाई सुधार्नुहोस्। सामाजिकमा आफूलाई जान्न त धेरै कुरा जानिन्छ, तर आफूलाई मनमा धेरै कुराहरू लाग्छ, तर त्यसलाई कपीमा उतार्न सकिँदैन। त्यसैले तपाईँले लेख्ने प्रयास गर्नुहोला, लेख्ने शैलीको चाहिँ प्रयास गर्नुहोस् अथवा आफूले प्र्याक्टिस गर्नुहोस् भन्न चाहन्छु, जसले तपाईँको एसईईमा राम्रो जिपिए ल्याउन चाहिँ धेरै हेल्प गर्नेछ। त्यसैले सामाजिकलाई धेरै ध्यान दिनुहोला। र अब तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अब एसईई नहुनसम्मको लागि हामीहरूले मिसन एसईई भन्ने एउटा सिरिज ल्याउँदैछौँ। यो चाहिँ तपाईँले युट्युबमा फ्रीमा हेर्न पाउनुहुन्छ। त्यसमा चाहिँ अब तपाईँहरूलाई एसईईको लागि चाहिने सम्पूर्ण टेक्निकल कुराहरू र तपाईँको मोडल क्वेसनहरू कस्तो कस्तो तपाईँहरूलाई इम्पोर्टेन्ट छ ती सबै कुराहरू पाउनुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँले चाहिँ अब एसईई हुनसम्मको लागि चाहिँ त्यो समय अवधिसम्मको लागि चाहिँ धेरै इम्पोर्टेन्ट भिडियोहरू यसबाट पाउनुहुनेछ भन्न चाहन्छु। र अब अर्को तपाईँहरूलाई पाँचौँ नम्बरमा टिप्स रहेको छ, तपाईँले आफ्नो डिस्ट्र्याक्सनहरूलाई रिमुभ गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरूको विशेष गरी क्लास 10 मा चाहिँ आफ्नो साथीहरू अथवा मोबाइल, यो दुईवटा डिस्ट्र्याक्सन भनेको सबैभन्दा ठुलो डिस्ट्र्याक्सन मान्छु मैले क्लास 10 को लागि। किनकि म पनि क्लास 10 मा चाहिँ डिस्ट्र्याक्सन मेरो मोबाइल त्यति थिएन, तर साथीहरू चाहिँ हेर्नुहोस् कति बेला साथीभाइको ललैमा लाग्यो अनि हिँड्यो डुल्न, होइन कहिलेकाहीँ क्लास बङ्क हान्यो, त्यस्तो अवस्थामा आफू पुगिँदो रहेछ। म पनि पुगेको थिएँ, त्यसैले आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गर्न चाहेँ। तपाईँले साथीभाइबाट थोरै टाढा रहनु होला भन्न चाहन्छु, किनकि तपाईँले गलत हो, तपाईँको साथीभाइ छोड्नुहोस्, तपाईँलाई चाहिँ ठिक छैनन् मैले भन्न खोजेको होइन कि थोरै डिस्टेन्स तपाईँले मेन्टेन गर्नु होला। होइन मेरो के थियो भन्दाखेरि क्लास 10 को साइन्स सब्जेक्ट पढ्दै गर्दा होइन कहिलेकाहीँ साथीहरू कस्तो थियो, अब सबै उस्तै साथीहरू हुने अनि उनीहरूले चाहिँ बल खेल्न जाऊँ भन्ने, अनि पढाइ उता सरहरूले पढाइराख्नु भएको छ, म चाहिँ बल खेल्न, म एक दुई क्लास त्यस्तो गरेको छु, त्यसैले त्यो आफूले अहिले पश्चाताप हुन्छ, त्यस्तो तपाईँले नगर्नु होला भन्न चाहन्छु। र अन्तिम सुझाव चाहिँ मैले एसईई दिने विद्यार्थीहरूलाई दिन खोजेको, तपाईँहरूले टिचिङ पढ्ने कि नै अथवा ट्युसन पढ्ने कि नै भनेर चाहिँ मलाई धेरैले सोध्नुहुन्छ होइन, कोचिङ आफूले जोइन गर्ने कि गर्ने होइन भनेर। यसको लागि चाहिँ मैले भन्न खोज्ने एउटा मात्रै कुरा छ, त्यो चाहिँ तपाईँ यदि आफूमा सेल्फ स्टडी गर्ने एउटा त्यो आफूमा क्षमता छ भने तपाईँले आफूले सेल्फ स्टडी गर्नुहोस्, नत्र अब तपाईँ फेलै हुने अवस्थामा हुनुहुन्छ, मैले केही पनि गर्न सकिनँ भनेर सरेन्डर गर्नुहुन्छ भने तपाईँले टिचिङ अथवा कोचिङ एउटा राम्रो कसैको अब इन्स्टिट्युट अथवा कुनै व्यक्ति आफूलाई नजिकमा त्यस्तो राम्रो मान्छे छ भने पढाउने, उसँग चाहिँ तपाईँले एउटा कोचिङको चाहिँ एउटा तपाईँले लिन सक्नुहुन्छ होइन, 1 महिना 2 महिनाको 3 महिनाको। नत्र सकेसम्म चाहिँ यदि तपाईँले आफूले पढ्न सक्छु भन्ने छ भने तपाईँले आफूले पढ्नुहोस्, त्यो चाहिँ सबैभन्दा धेरै इफेक्टिभ हुन्छ भन्न चाहन्छु। र तपाईँलाई यदि एसईई परीक्षा सम्बन्धी केही त्यस्ता क्वेसनहरू तपाईँलाई सोध्नु छ भने तपाईँले निसङ्कोच यही कमेन्ट सेक्सनमा सोध्नुहुन्छ, कमेन्ट गर्नुहोला, तपाईँले चाहिँ त्यहाँ सोधेर चाहिँ हामीसँग आफ्नो रिप्लाई तपाईँले पाउन सक्नुहुन्छ भन्न चाहन्छु। र मैले अगाडि भनिसकेँ, अब एसईई परीक्षा नहुनसम्मको लागि हामीहरू एउटा एसईई मिसन एसईई भन्ने एउटा सिरिज ल्याउँदैछौँ, त्यो चाहिँ तपाईँले प्रत्येक भिडियोहरू हेर्नुहोला, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। र अन्तिममा फेरि भन्न चाहेँ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।